The smallest. Okay, अर्को भन्छु म तपाईँहरूलाई। ओके, ल ब्याडको भन्नुहोस् त साथीहरू। जहिले द हुन्छ, पर्फेक्ट। ब्याडको सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ भन्नुहोस्। प्रेमजीले दिनुभयो ब्याडेस्ट क्या है, the worst भन्छ यसलाई, the worst, WRST, the worst, bad, worse, worst. Okay, perfect. ल अब यहाँ हुनुहुन्छ हाम्रो ह्यान्डसमहरू पनि हुनुहुन्छ, ब्युटिफुलहरू पनि हुनुहुन्छ है। ओके, ल ब्युटिफुलहरूको लागि सुपरलेटिभ डिग्री के हो? ल लेख्नुहोस् त, ब्युटिफुलहरूको सुपरलेटिभ डिग्री के हो? ब्युटिफुलहरूको सुपरलेटिभ डिग्री के हुन्छ? अझै बिगार्नु भयो, अझै बिगार्नु भयो, अझै बिगार्नु भयो। Okay, the most beautiful, not just only most beautiful, the most beautiful, gorgeous होइन है, the most beautiful. Okay, so जति पनि सुपर डिग्री अफ एडजेक्टिभ हुन्छ तिनीहरूमा हामी के प्रयोग गर्छौँ? आर्टिकल the प्रयोग गर्छौँ। ओके, जस्तो the best, the most beautiful. Okay, त्यहाँ हामी के प्रयोग गर्छौँ त? सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ प्रयोग गर्छौँ। The most beautiful today I know. Okay, fine. अब सीतारामजी द लाउनु पर्यो है, द लाउनु पर्यो अगाडि, ठिक छ। ओके, अब हामी हेर्छौँ आर्टिकल कहाँ प्रयोग हुँदैन। नो आर्टिकल भन्ने कहाँ हुन्छ त? जेनरल प्लुरल, सामान्यतया प्लुरलमा हुँदैन। नम्बर 1, सामान्यतया प्लुरलमा। Okay, there is a book. Okay, हेर्नुहोस् है, there is a book, there are books, article भयो। There are a books भन्ने हुन्छ? हुँदैन। There is a book, there are many books. Okay, there is an apple, there are many apples, there are apples. Okay, so plural नाम अगाडि, बहुवचनको अगाडि हामी आर्टिकल ल्याउँदैनौँ। नम्बर 1, प्लुरल नाम अगाडि हामी आर्टिकल लाउँदैनौँ, नम्बर 1। ओके, नम्बर 2, अनकाउन्टेबल नाउन्सहरू जुन चाहिँ काउन्ट गर्न सक्दैनौँ त्यहाँ पनि आर्टिकल हुँदैन। ओके, आर्टिकल ए र एन हुँदैन, तर एस्से लेख्दाखेरि चाहिँ हामी के गर्छौँ? द चाहिँ प्रयोग गर्छौँ है। एस्से लेख्नु पर्यो भने, ओके, लाइक तपाईँहरूले पानीको बारेमा write an essay about the water भन्यो होइन, सुरुमा के भन्छौँ? वाटरबाट सुरु गर्छौँ, अनि सुरुको वाक्य हामी वाटर हुन्छ, त्यसपछि the water हुन्छ। ओके, सुरुमा ल तपाईँहरूले काउको बारेमा लेख्नु पर्यो भने अ काउ भनेर लेख्छौँ। अ काउ is, होइन, a cow is a domestic animal सुरुमा गर्छौँ, किनभने यो काउ भनेको सिङ्गुलर नाउन हो, एक वचन हो। ओके, फाइन, एक वचनमा प्रयोग गर्छौँ, फाइन। तर तपाईँहरूलाई पानीको बारेमा लेख्नु पर्यो भने a water is the pure, okay, pure component अथवा चाहिँ होइन, यसरी हामी अ लेख्दैनौँ सुरुमा। ओके, सेकेन्ड वाक्यमा द लेख्छौँ। काउको बारेमा a cow is domestic animal लेख्छौँ सुरुमा, त्यसपछिको वाक्य the cow भन्छौँ है, किनभने त्यसपछिको वाक्यमा स्पेसिफिक भइसक्यो नि त, त्यो विषयवस्तुको बारेमा हामीलाई थाहा भइसक्यो नि त। ओके, बुझ्नुभयो नि कुरो? ओके, जस्तो I like music, dogs are friendly, यी कुराहरू हामी प्रयोग गर्छौँ। अब त्यति मात्रै नभएर डिटेलमा हामी आउँछौँ। ओके, कहाँ आर्टिकल प्रयोग हुन्छ, कहाँ आर्टिकल प्रयोग हुँदैन भन्ने कुरा त्यो मैले एउटा ब्याकग्राउन्ड इन्फर्मेसन सेयर गरेँ। ओके, अब हामी अगाडि बढ्छौँ है त। सर युनिभर्सिटीमा किन एन भएन? क खको यो हो नि त, तर हाम्रो रन्जिता म्यामले भनिहाल्नुभयो यो दुई किसिमको हुन्छ, एउटा क खको यु, अर्को अ आको इ। स्वर वर्णमा गइसकेपछि त्यो कन्सोनेन्ट हुन्छ। ओके, नेपालीमा यु भयो, ठिक छ। जुम युजर पर्फेक्ट, फाइन। ल अब ए र एनको प्रयोग सिङ्गुलर नाउन एक वचन a boy, an egg, a book, I saw a dog, example पनि छ। Number 2, to refer something for the first time. First time, yes, मैले भर्खर पनि भनेको थिएँ है, फर्स्ट टाइम एस्से लेख्दाखेरि सुरुको अक्षरमा हामी अ प्रयोग गर्छौँ। जस्तो Mijasang is a student, an engineer design a bridge, फर्स्ट टाइम हो कि to refer something for the first time, कुनै पनि पहिलो पटक जनाउनु पर्यो भने एसे लेख भन्यो, write an essay about the cow भनेर, अबाउट अन काउ भनेर भन्यो भने अ काउबाट a cow is a domestic होइन लेख्छौँ नि। सेकेन्ड वाक्यमा हुन्छ नि, सेकेन्ड वाक्यमा the cow लेख्छौँ। फर्स्ट टाइम जनाउनु पर्यो हुन्छ नि, फर्स्ट टाइममा के भयो? अ काउ भयो। दोस्रो वाक्यमा the cow. किन the cow भयो? स्पेसिफिक भइसक्यो नि, यसको बारेमा थाहा भइसक्यो नि त। Then next, a less emphatic one भन्नको लागि less emphatic one, 100 rupees, 100 रुपियाँ, 100 भन्दा पनि 100 रुपिस भन्छौँ। ओके, 1000 रुपिस अथवा 1000 किलोमिटर्स होइन, अ मिलियन, एक भन्न एउटा र एक नै हो यो भनेको कि अब एउटा गेट हो, यसरी भन्नु खोज्यो। It costs 100 rupees. Okay, there were 1000 people, यसरी प्रयोग हुन्छ। With a unit of an uncountable noun, unit जनाउन, एकाइ जनाउन, अ ग्लास अफ मिल्क, एक गिलास पानी, अ स्लाइस अफ केक, एक टुक्रा cake, a grain of a wheat होइन, एक दाना गहुँ हो कि जौ हो, यो व्हिट भनेको के हो? Fine. In the sense of any, any one, कुनै एउटा जनाउनु, मैले अघि भने जस्तो एउटा प्रधानमन्त्रीको नाम भनौँ भने जस्तो, a son must respect his parents. Okay, a tiger is fierce, एउटा जनाउन। ओके, अर्को with nationalities and religious singular, राष्ट्रियता, एउटा राष्ट्रियता जनाउन, जस्तो जीवन is a Nepali, जीवन नेपाली हो। ओके, राष्ट्रियता, धर्म, she is an English writer, यो पनि राष्ट्रियता हो। He is a Muslim. Okay, एउटा चाहिँ धर्म, जात, जाति जनाउन। In expression of time or quantity, twice a day, once a week, 60 miles an hour. Okay, after the word what or such, what a हुन्छ नि, what a heart, what a beautiful, what a sad भनेको एक्सप्रेसनमा तपाईँको एक्सक्लामेसन जनाउन पनि हामी के प्रयोग गर्छौँ? What a भन्छौँ। यो अटोमेटिकल आएको हुन्छ होइन, what a beautiful, यो भनेको एक्सक्लामेसन जनाउन। Okay, perfect. Then he is such a kind man, such a kind, such a kind, what a beautiful, what a heart, यसरी प्रयोग हुन्छ। Meaning one or single unit, एउटा मात्रै जनाउन, एकाइ जनाउन, a kilo of rice, a kilometer, an apple and two coconuts, एक एउटा, अ भनेको पनि एउटा हो, एन भनेको पनि एउटा हो, तर फरक कति बेला हुन्छ त? जति बेला भावेल लेटरबाट स्टार्ट भएको छ भने त्यहाँ हामी एन प्रयोग गर्छौँ, कन्सोनेन्टबाट स्टार्ट भएको छ भने त्यहाँ अ प्रयोग गर्छौँ। ओके, अब आयो द को प्रयोग, एकदमै धेरै छ, द को प्रयोग जान्नै पर्ने हुन्छ है। द कहाँ कहाँ प्रयोग हुन्छ त? द भनेको एउटा पनि हो, धेरै पनि हो। ओके, अघि पनि मैले भने यो चाहिँ स्पेसिफिक जुन विषयवस्तु पहिला नै थाहा भएको हुन्छ, ज्ञात होइन, जसको बारेमा हामीलाई थाहा छ, already known, countable noun, countable नाउनसँग प्रयोग हुन्छ। The manager postpone the meeting. Okay, the manager भने पोस्टसम्म एउटा प्रयोग भयो। Okay, the car is expensive, expensive छ भन्ने अलरेडी नोन विषयवस्तु छ, त्यहाँ प्रयोग हुन्छ। Before superlative degree of adjective, अघि पनि हामीले हेऱ्यौँ। ओके, हाईको सुपरलेटिभ डिग्री यहाँ के हो? हाइएस्ट हो, the highest भन्ने यहाँ प्रयोग भएको छ। ओके, ग्रेटको सुपरलेटिभ डिग्री सबैभन्दा महान, the greatest poet यहाँ पनि प्रयोग भएको छ। सुपरलेटिभ डिग्री जति पनि हुन्छ त्यहाँ प्रयोग भएको छ। सायद त तपाईँहरूलाई अघिको टेस्टमा एउटा यो सोधेको थियो होला, superlative of degree of adjective त्यहाँ थियो त्यहाँ। Dear friends, did you write answer? Superlative डिग्रीबाट एउटा सोधेको छु कि जस्तो मलाई लाग्छ। Did you write answer? The लाउनु भयो कि अ लाउनु भयो? यस सर भन्ने छ। आकृति पौडेलले चाहिँ मिहिनेत गरिराख्नु भएको छ, एउटा रहेछ। यस, ओके, होइन, the best भन्ने थियो। यस, हिमालयन भन्ने होइन है, हिमालयन पनि हो तर बेस्ट भन्ने रहेछ। बेस्टमा the best लाउनु भयो कि लाउनु भएन? तपाईँहरूले के लाउनु भयो ल भन्नुहोस् अब। अ बेस्ट लाउनु भयो कि the best लाउनु भयो डियर फ्रेन्ड्स? The best लाउनु भयो, पर्फेक्ट। ओके ओके, कसैले अ बेस्ट लाउनु भएन साथी हो? सबैलाई थाहा रहेछ नि त यो त। ओहो, ल ठिक छ, सबले द लाएर आउनु भएछ। ल हेर्छु म पछि, सबैको नाम सम्झिरहेको छु म। नो सर, ओके फाइन, ठिक छ। अब अगाडि बढौँ। With ordinal number to show order. Ordinal number भनेको चाहिँ सङ्ख्या जनाउने, सङ्ख्या क्रम जनाउने, सङ्ख्या भन्दा नि क्रम। ओके, पहिलो, दोस्रो, तेस्रो, चौथो भन्छौँ नि, the first. अब the first है त, the first हुन्छ, फर्स्ट मात्रै हुँदैन, the first. Okay, the second, the last, the third, the fourth, okay, the fifth, the 100, okay, the 21st century भन्छौँ नि, the 21st century हो यो। फाइन, ठिक छ, यो कुरा पर्फेक्ट। अब अगाडि बढ्छौँ हामी। With word that specify particular item, specify particular item भन्ने शब्द जस्तो जुन चाहिँ स्पेसिफिक भएको छ त्यो बारेमा वक्तालाई थाहा छ, त्यहाँ हामी द प्रयोग गर्छौँ। The book we bought, हामीले किनेको किताब। The only boy, कि the main cause, यसरी चाहिँ यो प्रयोग गर्छौँ। A singular standing for a whole class हो भनेको पुरै जात जाति जनाउने शब्द। The horse is a useful animal, the coconut is healthy, यसरी भयो। विथ प्यारालाल कम्पेरेटिभ भनेको समानान्तर तुलना गर्दाखेरि the more you earn the more you spend, okay, यो त the more you practice the more you learn, okay, the more you read the more you learn, यस्तो यो थेगो जस्तो हुन्छ प्र्याक्टिसको शब्दहरू हो। यस्तो तपाईँहरूलाई सोध्दैन, सोध्ने भनेको अरू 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 कुराहरू हुन्छ। समथिङ अलरेडी मेन्सन भइसक्यो, कुनै पहिला नै भनेको विषयवस्तु। We had a party, सुरुमा पार्टी छ, we had a party, हेर्नुहोस् है सुरुमा के आएको छ, अ आएको छ, त्यो त्यसपछि दोस्रो वाक्यमा दोहोऱ्याउँदाखेरि the party हुन्छ, यो ध्यान दिनु पर्यो। ओके, नम्बर हामी थर्डमा जान्छौँ। द को प्रयोग कहाँ हुन्छ त? Before the names of, before the names of कस्तो कस्तो नामहरू अगाडि हुन्छ? United countries and groups, single country होइन है, युनाइटेड कन्ट्रिज जुन चाहिँ धेरैवटा देशहरू मिलेर एउटा देश बनेको छ भने त्यहाँ देश हुन्छ, त्यहाँ चाहिँ दको प्रयोग हुन्छ। तर नेपाल जस्तो, इन्डिया जस्तो सिङ्गल सिङ्गल कन्ट्रीबाट चाहिँ गर्दाखेरि हुँदैन है। धेरैवटा देशहरू मिलेर एउटा देश बनेको छ भने त्यहाँ दको प्रयोग हुन्छ। जस्तै the UK, युकेमा धेरैवटा देशहरू छ, अमेरिकामा पनि धेरैवटा देशहरू छ, धेरै देश मिलेर एउटा the America, okay, the Netherlands, the Philippines. तर नेपाल हुन्छ कि हुँदैन? द नेपाल हुन्छ डियर फ्रेन्ड, भन्नुहोस् त, नेपाल हुन्छ कि हुँदैन? नेपालमा के हुन्छ? A Nepal, I live in Nepal हुन्छ कि I live in the Nepal हुन्छ कि के हुन्छ? अ हुन्छ दिनुभयो है ल प्रतिभाले, अ नेपाल रे हैट। I live in, where do you live? ल answer, where do you live? ल भन्नुहोस् त यहाँ अ भन्ने साथीहरू, where do you live? Article प्रयोग हुँदैन है, प्रिपोजिसन प्रयोग हुन्छ ल। अथवा I am from Nepal हुँदैन, आर्टिकल प्रयोग हुँदैन। नेपाल इन्डियामा आर्टिकल प्रयोग हुँदैन। Okay, where do you live? I live in Nepal. Where are you from? I am from Nepal. In भन्ने पनि आर्टिकल होइन साथी हो। Okay, where are you from? I am from Nepal. Where is Mount Everest? यसो सो अ भन्ने प्रयोग हुँदैन, सिङ्गल कन्ट्रीमा अको प्रयोग पनि हुँदैन, नो आर्टिकल, आर्टिकल प्रयोग हुँदैन। तल पनि हामी पढ्छौँ। र जुन देशहरू धेरैवटा देशहरू मिलेर बनेको छ प्लुरल कन्ट्रिजहरू, त्यहाँ चाहिँ हामी आर्टिकल the प्रयोग गर्छौँ। You have to be clear. Number next, religious scripture, okay, पवित्र ग्रन्थ र बुकहरूको अगाडि, धर्म ग्रन्थका किताब है, धर्म ग्रन्थका किताब मात्रै। फेरि मेजर मेरो नेपाली, मेरो सामाजिक, हाम्रो सेरोफेरो पढेर आएको मान्छे हो हामी त होइन, त्यहाँ हुँदैन है। ओके, तपाईँहरूले पढ्नुभयो होला नि हाम्रो सेरोफेरो होइन, मेरो नेपाली किताब कक्षा 5 होइन, मेरो सामाजिक किताब कक्षा 6, मेरो सेरोफेरो कक्षा 3, त्यहाँ पढेको हुन्छ त? हुँदैन। तर धर्मका बुकहरू जस्तो वेद, वेद होइन, वेद भनेको हो यो the Ved, Ramayana होइन, the Ramayana, okay, the Bible, the Quran, holy बुक्सहरू, त्योभन्दा अरू पवित्र किताबहरू के छन्? Please write down your name okay in your chat list. योभन्दा बाहेक होली बुक्सहरू के के हुन्छ? पवित्र किताबहरू के छ यहाँ लेखिएका बाहेक के हुन्छन् भन्नुहोस् त, लेख्नुहोस् त साथी हो। मसालीले अघिदेखि बाइबल बाइबल भन्नु, the Tripitaka, good. Gita होइन, गीता घले, द गीता लेख्नुहोस् अब, गीता, गीता म्याम, ल के the Gita, okay, the Mahabharata हुँदैन है मनिषा, द सेतो धरती भन्ने हुँदैन, पवित्र किताब होइन त्यो, माया प्रेमको पवित्र किताब होला तर चाहिँ धर्मको पवित्र किताब होइन। Okay, the Bhagavad Gita, fine.
पर्फेक्ट। होली बुक मात्रै, अरू साहित्यका किताबहरू होइन, त्यस्तो the Swasthani, perfect, perfect, ठिक छ। अगाडि बढौँ। अब न्युज पेपरको अगाडिहरू है, न्युज पेपर अगाडि पनि हामी द प्रयोग गर्छौँ। The Rising Nepal, the Kathmandu Post, the Times of, okay, the Times, the Guardian, ल ठिक छ। अरू थप्नुहोस्, the Kantipur भन्दा अरू थप्नुहोस् ल। पत्र पत्रिकाको नामहरू खै खै हाम्रो सागर मैनाली सर, खै सागर मैनाली सर लेख्नुहोस् त। The Himalayan, the Himal, Hanuman Chalisa आयो फेरि। The Gorkhapatra, the Janastha, वा कडा कडा। सागर मैनाली आरु, सागरजी हुनुहुन्छ हाम्रो, सागर मैनाली होइन के साथी हो उहाँको नाम, एउटा हाम्रो पत्रकार साथी हुनुहुन्छ कि हामीसँग। Okay, perfect. The Radio Nepal, the Ratopati, perfect, fine. So I am also the chairman of a newspaper है साथी हो। मैले पनि एउटा न्युज पेपर हामीले रन गर्छौँ। सो हाम्रो न्युज पेपरको नाम हो the Nepal angle news. यो चाहिँ म यसको चेयरम्यान पनि हो साथीहरूमा है। The Nepal angle news यो हाम्रो आफ्नै अनलाइन हो। The आरओनेबी चाहिँ हुँदैन है सुषमा म्याम, the आरओनेबी routine of Nepal भन्दा यो पेजको नाम हो के अरे, the online Patrika. Fine. So we also run a newspaper. आज मैले यसो प्रसङ्ग भएर जोड दिइहालेको, हाम्रो आफ्नै अनलाइन छ the Nepal angle news. तपाईँहरूले यो हेर्नको लागि www.nepalangle.com, यो चाहिँ हाम्रो वेबसाइट हो र यहाँ हामी न्युज लामो समयदेखि न्युज पेपरको पनि हाम्रो अनलाइन आफ्नै पत्रिका छ र यसको चेयरम्यान पनि हो। And like for your information, अब तपाईँलाई आवश्यकता भएन, I was a journalist before 4 years है। 4 वर्ष अगाडि चाहिँ म यस अहिले पनि लेखिरहेको हुन्छु लेख्न चाहिँ। 4 वर्ष पहिला मैले काठमाडौँको चाहिँ ठुल्ठुलो ठुल्ठुलो भन्दा नाम चलेको केही चाहिँ मिडियामा मेरो अहिले बाइलाइनहरूमा त्यहाँ न्युजहरू पनि छ। ओके, र मैले लाइक ऋषि धमला लगायत ठुल्ठुलो मान्छेहरूको होइन, धमला ठुलो मान्छे भन्ने किनभने इन्टरभ्यूहरू पनि गर्थेँ मैले। सो that no problem. अब त्यो बितेका कुराहरू भए र यसको मतलब के हो, तपाईँले न्युज पेपरको अगाडि the लाउनु पर्छ। Perfect, the CNN, okay, the 12 भाइ ल ठिक छ, the Al Jazeera. अगाडि बढौँ। धार्मिक समुदायहरू होइन, धार्मिक समुदाय एउटा I'm a Hindu हुन्छ, they are the Hindus हुन्छ है, पछाडि एस थपेको छ भने मात्रै लाउने। Okay, he is a Hindu, they are the Hindus, not in singular noun है। सिङ्गुलर नाउनसँग होइन कि समुदाय जनाउनु पर्यो, धार्मिक समुदाय। ओके, धार्मिक समुदायसँग the Hindus, the Buddhist, the Muslims, the Kirats, in this way. अब समुद्रहरू, समुद्रको अगाडि, ओसिनको अगाडि, क्यानल भनेको नहरको अगाडि, रिभर्सको अगाडि, ओके, सिज समुद्र, the Pacific, okay, समुद्र पेसिफिक, the Atlantic, okay, जति पनि समुद्रहरू छ त्यहाँ द प्रयोग गर्छौँ। सागर होइन, 7वटा चाहिँ महासागर, त्यसपछि सागरहरू छ, the red C हो। सीहरूको नाम भन्नुहोस् त, तपाईँहरूले नाम जानेको समुद्रहरू कति छ अरू? Okay, the Red Sea, the Black Sea, okay, the South China Sea, the Indian Sea, यी कुराहरूको अगाडि हामी के प्रयोग गर्छौँ? द प्रयोग गर्छौँ। अब नहरहरू, क्यानल छ होइन, क्यानल भनेको त अब यो सानातिना नहर त होइन, यो अन्तर्राष्ट्रिय स्तरका नहरहरू छन् होइन, the Suez canal त्यो खालको। अब रिभरको अगाडि, जम्मै नदीको अगाडि हामी चाहिँ द प्रयोग गर्छौँ, the Koshi, the Gandaki, the Seti, the Mahakali होइन, सबै नदीको अगाडि, the Nile, the Ganga, okay, जति पनि नदीहरू छ त्यहाँ पनि नदीको अगाडि पनि हामी द प्रयोग गर्छौँ। अनि डेजर्ट, मरुभूमि, मरुभूमिको अगाडि पनि प्रयोग गर्छौँ, जस्तो the Sahara है। ओके, अरू मरुभूमिको नाम भन्नुहोस् त, the Thar मरुभूमि। अरू मरुभूमिको नाम भन्नुहोस् त साथी हो, लेख्नुहोस् त च्याटमा, the Thar, okay, the Gobi, the lake भन्ने हुन्न है रामुजी, रामु सर, the lake भन्ने, the Antarctica है, it's not a मरुभूमि, के भनिदिन्छ, the sorry, the Sahara, okay, the Thar, the Gobi, अनि मरुभूमिहरू छ है। अनि फरेस्ट भनेको अब त्यो सानातिना जङ्गल होइन कि the black forest, the Amazon forest, यस्तो फरेस्टको अगाडि पनि द परेको हुन्छ हो। संसारको ठुल्ठुलो देशहरू, the Rajasthan, the Qatar मरुभूमि, पर्फेक्ट।
अनि त्यसपछि गल्फ, खाडी, खाडीहरू, the Persian gulf, okay, बङ्गालको खाडी, the bay of Bengal भन्छ त्यसलाई, पर्सियन गल्फ, यहाँ पनि दको प्रयोग गर्छ। अब यो त तपाईँहरूलाई थाहा भइसक्यो, संसारमा भएको एउटा मात्रै चिज। ओके, ल लेख्नुहोस् है। तपाईँहरूले चाहिँ लेख्दाखेरि कहिलेकाहीँ चाहिँ नहुने शब्दहरू पनि लेखिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यो हुन्न भन्ने थाहा हुन्छ क्या हामीलाई। ल लेख्नुहोस् त, संसारमा भएका एउटा मात्रै चिजहरू के के छ जहाँ चाहिँ हामी द प्रयोग गर्छौँ? The Bay of Bengal, perfect. हामी अगाडि बढ्यौँ। अब नदीबाट अगाडि बढेर संसारमा भएका एउटा चिज मात्रै पुगिसक्यौँ। The sun, the moon, the sky, the earth, the stars, the stars, not single star है, स्टार्स हुन्छ। सिङ्गल स्टारमा फेरि अ हुन्छ। I saw a star, okay, but the stars प्लुरलमा छ भने स्टार्स, सिङ्गलमा छ भने I saw a star. Okay, ल ठिक छ। अरू भन्नुहोस् त, संसारमा भएको एउटा मात्रै चिज जसको अगाडि द परेको हुन्छ। The Great Wall, the mountain त हुँदैन है अम्बिका, the Mount Everest संसारमा भएको एउटा चिज। The Taj Mahal, okay, the pyramid of something. यो सिङ्गल हिमालको अगाडि हुँदैन, स्पेसिफिक सिङ्गल हिमालको हुँदैन साथी हो। स्वयम्भू सिङ्गल हिमालको अगाडि हुँदैन, रेन्जको अगाडि हुन्छ। The Dead Sea, Mount एभरेस्टको हुँदैन त्यस्तो, माउन्ट एभरेस्टको हुँदैन है साथी हो। अब हामी तल आउँछौँ साइन्टिफिक इन्भेन्सन। 9 आर्टिकलमा तपाईँहरूले लेखेका कुराहरू त पढ्छु। साइन्टिफिक इन्भेन्सन जस्तो विज्ञानले बनाएका चमत्कारहरू, जस्तो the telescope, the television, the telephone, the radio, के the computer थप्नुहोस् अब यहाँ, ओके, the mobile है। अरू के छ? विज्ञानले बनाएका चमत्कारहरूको अगाडि पनि द हुन्छ। अब म्युजिकल इन्स्ट्रुमेन्ट, बाजाहरूको नाम, the piano, the guitar, the madal, the violin, the flute, flute, flute. ल भन्नुहोस् अब अरू थप्नुहोस् त, बाजाहरूको नाम के हो? The sarangi, the drum, good, the violin आइसक्यो त्यहाँ, the guitar, the harmonium, good, perfect, the damaha, के सनाई, the guitar. I had done mistake here. हो हो हो, त्यहाँ yes yes yes, Rojina Karki ma'am, is that a question? Was that the question in our test? यो क्वेसन थियो साथी हो, यो क्वेसन सोधेको थियो हामीले, क्वेसनमा थियो र यो the piano, the बाँसुरी, नो पहिला नै, ए okay okay, fine fine fine. पहिला नै भन्नाले कहिले रोजिना, कहिलेको कुरा हो यो? सम्झिनु भयो तपाईँले पहिलाको कुरा चाहिँ? द पञ्चे बाजा, द सारङ्गी आइरहेछ है, क्रिएटिभ इक्जाममा होला। कुन इक्जाममा हो? ओ क्लासमा पढ्दा होला। ओके, the fine, मेरै म्याम, ए है है मारिया म्यामले, फाइन, पर्फेक्ट। अगाडि बढ्दौँ, ठिक छ। पार्ट्स अफ the house, घरको कुना काप्चाहरू है साथी हो, घरको कुना काप्चा भित्रतिर हुन्छ नि, the kitchen, the garage, the bedroom, the rooftop, the attic, यी पार्ट्स अफ the हाउसको बारेमा जनाउनुको लागि। माउन्टेन रेन्ज, अब आउनुहोस् है, यहाँ ध्यान दिनुपर्ने कुरा, द अपी भन्नु हुँदैन, तर the Himalaya range हुनु पर्यो कि धेरैवटा हिमाल जनाउनु पर्यो। माउन्ट एभरेस्ट हुन्छ, the Mount Everest हुने हुँदैन है, ध्यान दिने कुरा यहाँ। जस्तो माउन्ट अन्नपूर्ण, the Annapurna हुँदैन, the Machhapuchhre हुँदैन यो, के माछापुच्छ्रे मात्रै हुन्छ, हो कि। तर धेरैवटा हिमालहरू जोडिएको छ भने हिमालयज भन्ने छ, त्यहाँ द प्रयोग हुन्छ, कि। रकिज माउन्टेन, रकिज धेरैवटा, आल्प्स धेरैवटा छ, आल्पस पर्वतमा आल्पस पर्वत श्रृङ्खला भन्ने पढ्नु भयो होला नि तपाईँले, होइन। एन्डिज, यहाँ धेरैवटा हिमालय रेन्जहरू छ, नेपालको हिम श्रृङ्खलाहरू छ, होइन, अन्नपूर्ण हिम श्रृङ्खला, खुम्बु हिम श्रृङ्खला, होइन, मकालु हिम श्रृङ्खला, ओके। सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ साथीहरू? ल अब लोकसेवा पढेका साथीहरूको नलेज यहाँ चेक गरौँ। सगरमाथा कुन हिम श्रृङ्खला? ए पर्फेक्ट, सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ? खुम्बु, पर्फेक्ट। ल दिनुभयो साथीहरू, लोकसेवाको विद्यार्थीहरू रहेछ यहाँ टन्नै। वेट, ओके फाइन हो। The Khumbus, the Mount Everest त भन्न सकियो, माउन्ट एभरेस्टको अगाडि मात्रै हुँदैन है, हिमालयन श्रृङ्खला आउनु पर्यो। अब राष्ट्रियताको अगाडि, I am a Nepali हुन्छ तर the Nepalese हुन्छ है। राष्ट्रियता जनाएको मात्रै हुन्छ त्यहाँ, सिङ्गल एउटा व्यक्ति अगाडि हुँदैन। I am the Nepali भन्ने हुँदैन। Okay, I am a Nepali, we are the Nepalese, बहुवचन जनाउनको लागि। The English भनेको पनि यस युके बस्ने मान्छेहरू इङ्ग्लिस, इन्डिया बस्ने मान्छेहरू the Indian, okay, फ्रान्सतिर बस्ने मान्छेहरू the French, चाइनातिर बस्ने मान्छेहरू the Chinese, यहाँ प्रयोग भयो। अर्को कुरा छ ठुला ठुला चाहिँ सिप, ठुला जहाज, सानातिना जहाज होइनन्, ठुला ठुला जहाज। Okay, the Titanic, the Queen Mary, the Santa Maria, okay, ती कुरा भए। पिरियड अफ हिस्ट्री, इतिहासका कालखण्ड, जस्तो the Renaissance as भनेको एउटा इङ्ग्लिस हिस्ट्रीको एउटा एज हो। ओके, the stone age, ढुङ्गे युग, नेपालकै सन्दर्भमा तथा विश्वव्यापी पनि भयो। The middle as, मध्यावधिको समय। The modern age, अहिलेको समय कुन हो? मोडर्न एज हो। त्यहाँ पनि हामी दको प्रयोग गर्छौँ। होटल, तर फेमस होटल है, not the normal hotel. हामी बस्ने सानोतिनो होटलका होइन, ठुलो ठुलो होटल, विश्वव्यापी रूपमा प्रख्यात hotel. The Yak and Yeti, the Taj Mahal, the Boudha Stupa, the Pyramid of Giza, यहाँ प्रयोग हुन्छ। अनि हिस्ट्रिकल इभेन्ट, ऐतिहासिक इभेन्ट्सहरू होइन, इन्डिपेन्डेन्स डे भनेको ऐतिहासिक दिन हो कि होइन? हो, त्यहाँ पनि द प्रयोग हुन्छ। विशेष गरी दिवसहरूकोमा द प्रयोग हुन्छ भनेर बुझौँ है। ओके, विशेष गरी विशेष दिनहरू, the Independence Day, the Martyrs Day, अरू के डे हुन्छ ल थप्नुहोस् त साथी हो, अरू दिनहरूको नाम थप्नुहोस् त। द मकै पर्व, द मकै पर्व, ल खतरा दिनुभयो। प्रतिभा म्याम त यो लोकसेवा आयोगको विद्यार्थी नै हो कि हो तपाईँ त? लोकसेवा फेल हो तपाईँ? अच्छा, ओके, the भोटो जात्रा, विशेष गरी दिनको कुरा हो। The nursing day भन्नुहोस् न, जात्रा भन्दा नि डे क्या साथी हो, दिवस आउनु पर्यो कि, दिवस आउनु पर्यो पछाडि। Okay, the labours day, perfect. The radiology day, the children day, the Shahid Diwas day, perfect. Martyrs day भनेको थियो the AIDS day, ल स्वीकृति ल्यायो है ल। The women's day, yes perfect, women's day बिर्सिने होइन नि, the women's day, the children's day, okay, democracy day, environment day, teachers day, perfect. Saugat Mainali, thank you so much. The father's day, बिर्सेको भ्यालेन्टाइन डे पनि थपिहाल्नुहोस् त्यहाँ। ओके, the Valentine day, अर्कोले फेरि द प्रेम दिवस भन्ला फेरि, रमाइलो छ। अगाडि बढौँ। ओके, फ्यामिलीज नेमहरू तर बहुवचनमा, सिङ्गलमा होइन। ओके, फ्यामिलीज नेममा बहुवचन छ भने मात्रै हुन्छ। ओके फाइन, यहाँ हेर्न सक्छु म, राईमा होइन the rise, okay, निरौलामा हुँदैन द निरौलाज, बहुवचनमा। ओके फाइन, नामको तर बहुवचनमा है। सहाज, पर्फेक्ट। ल लिम्बुज, ओके, खड्काज, त्यहाँ चाहिँ परेको हुन्छ तर सिङ्गलमा खड्कामा हुँदैन, खड्काजी हुनसक्छ तर द खड्काज हुँदैन है। डियर फ्रेन्ड्स बुझ्नुभयो नि, द मैनाली चाहिँ अब मैनाली होइन, the Mainalis, okay, the Katwals, okay, the Dhamalas, the Magars, good, आयो आयो साथीहरूले, okay perfect perfect. The Khanals, the Tharus. अब फेरि शर्मिला राईले द तामाङ लेख्नुभयो, mistake, the Tamangs, not only Tamangs, the Bohras, okay, the Gurungs, singular नाउनमा होइन प्लुरल नाउनमा, the Brahmins, the Chhetris, perfect, fine, singular नाउनमा हुँदैन। Okay, the Limbus, the Yadavs, the Gandhis. राजनीतिक दलमा पनि, राजनीतिक दलको नाम अगाडि पनि के हुन्छ, पोलिटिकल पार्टीको अगाडि पनि के हुन्छ त, द प्रयोग हुन्छ। The Nepali Congress, the Maoist Centre, the Rastriya Janata Party. ल अरू थप्नुहोस्, नामहरू थप्नुहोस्। ल पोलिटिकलका कुरा गरौँ, राजनीतिका कुरा गरौँ। ल the Rastriya Swatantra Party, the Nepali Congress, the Ghanti party भन्नुहोस् न अब, होइन? हर्क साम्पाङको पार्टी कुन हो साथी हो? द सरम संस्कृति, द माटो पार्टी रे है, द माटो पार्टी होइन त, उज्यालो पार्टी। ओके पर्फेक्ट, ल ठिक छ।
हो, यसरी अगाडि बढ्ने हो। अब अगाडि बढ्छौँ हामी। सिनेमाको अगाडि पनि कुनै सिनेमा, ओके, टावरको अगाडि, क्लबको अगाडि हुन्छ नि, the Gopi Krishna cinema, the Dharahara tower है साथी हो, the Burj Khalifa. तपाईँहरूले अरू कुन टावर देख्नु भएको छ अथवा सुन्नु भएको छ? The Burj Khalifa, the Dharahara, okay, the Eiffel Tower, good, okay. म कहिलेकाहीँ हाँस्छु नि, लगाउँछु त कहिलेकाहीँ चाहिँ। The Trade Tower, good, the Twins Tower होइन, Twins Tower, KL Tower, perfect, Devi Tower Baneshwar, ओहो हो, ठिक छ, ठिक छ ल। The Statue of Liberty, perfect, the Statue of Liberty है साथी हो, इक्जाममा सोध्ने खालको चाहिँ यो the Statue of Liberty, the Bhimsen Tower, okay, the Seto Tower, ल भीमसेन टावर, सेतो tower, Eiffel Tower, Lions Club, क्लबको अगाडि पनि है, the Lions Club, okay, the Children's Club, यस्तो यस्तो। अनि पोस्टको अगाडि, विशेष गरी पोस्टको अगाडि द लाउँछौँ हामी। The prime minister is the post, पद, the president, the CEO, the principal, the manager, the waiter, the cook, the caregiver, यसरी हुन्छ। फाइन, पर्फेक्ट, पर्फेक्ट, ल ठिक छ। हायर पोस्ट है विशेष गरी the teacher, teacher भन्दा नि टिचरमा the principal, the supervisor जस्तो हुन्छ। सबै एज अ होलमा जनाउने भन्दा पनि पोस्टको पनि ऱ्याङ्क है साथी हो, पोस्टको पनि ऱ्याङ्क। ओके, नर्स भनेको सबैभन्दा पनि अलिकति ऱ्याङ्क हुनु पर्यो। The health post in charge, the health post in charge, ठिक छ। ओके, अ टिचर हुन्छ होला, अ टिचर हुन्छ पोस्टमा, the principal भयो, टिचर एज अ होलमा हुँदैन। The consultant, okay, the teacher assistant, the teacher कार्यालय सहयोगी भन्नुभयो Pratibha ma'am. The teacher assistant भनेको कार्यालय सहयोगी हो भन्नुभयो प्रतिभा म्यामले पनि दिनुभयो है। ल कुरो चाहिँ the teacher assistant रे के, the teacher assistant भनेको कार्यालय सहयोगी हो के हो? ओके, पर्फेक्ट, ल ठिक छ, अगाडि बढौँ। म्युजियम एन्ड लाइब्रेरिजहरू अगाडि है। म्युजियम, म्युजियम भनेको त्यो सङ्ग्रहालय। Okay, the Patan museum, the national museum, the central library, okay, यहाँ पनि हुन्छ museum, the Gurung museum, okay, यहाँ पनि हामी द हुन्छ, दको प्रयोग गर्छौँ है। ठिक छ, पर्फेक्ट। लाइब्रेरी, the Keshar Mahal library छ। यस्तो कुराहरू साथीहरू सबैजना एक्टिभ हुनुहोस् है। यहाँ फेरि तपाईँहरू कतिपय साथीहरू चाहिँ च्याटमा नलेख्दै गर्दा तपाईँहरू कमजोर होइन नि फेरि, होइन? च्याटमा नलेखेर म त केही पनि नआउने रहेछ त्यस्तो फिल गर्नुहुन्न है। तपाईँहरू सबैजना एक्टिभ हुनुपर्छ यहाँ। Okay, fine. Guest रुममा बसेका पाहुनाहरूले कति धेरै फाइदा लिइसक्यो हामीबाट। तपाईँहरू यहाँ होइन एकदम भिआइपी मेम्बर हुँदै गर्दाखेरि पनि यहाँ चाहिँ एक्टिभ चाहिँ हुनुपर्छ। ल फाइन, अगाडि बढौँ हामी। Decade, parts of the day, यो ध्यान दिनुपर्ने कुरा, this is very important. तपाईँहरूलाई झुक्क्याउने कुरा हुन्छ यहाँ। यहाँ अ पनि हुन्छ, द पनि परेको हुन्छ। अब हेरौँ यहाँ, अब तपाईँले पार्ट्स अफ the डेमा त इन the लाउने हो नि सर भनेर चाहिँ फेरि चाहिँ फसाद नपर्नु होला हो। ओके, यहाँ के छ हेर्नुहोस् है, पार्ट्स अफ the day अगाडि इन छ हो, अगाडि इन छ भने द लाउने हो। Okay, in the evening, तर द छैन भने हामी एट मर्निङ पनि हुन्छ। ओके, एट मर्निङ पनि हुन्छ। इन अगाडि इन छैन भने द लाउने, इन छ भने द लगाउने। ओके, अगाडि इन छ भने द लगाउने, इन छैन भने एट लाउने, at morning. Okay, at noon अथवा आफ्टरनुन, एट इभिनिङ। अगाडि इन छ भने द लाउने, इन the evening. Okay, अगाडि जस्तो एट मर्निङ, अगाडि इन छ द लाग्छ, इन छैन द लाग्दैन है, त्यो ध्यान दिनु पर्यो। इन छैन भने एट लाग्छ, त्यो ध्यान दिनु पर्यो तपाईँहरूले। In the evening, in the morning, in the sunrise, the sunset. अब डिकेड्स भनेको शताब्दी है, 20औं शताब्दी, the 20th century, okay, the 16th century, the 1970s। यहाँ हामी के लाउँछौँ? एएन दको प्रयोग गर्छौँ। ओके, अगाडि बढ्छु म। एडजेक्टिभ फर सोसियल ग्रुप। अब एडजेक्टिभ जनाउने तर धेरैमा, the rich, okay, समूह जनाउने शब्दमा समूहको adjective the rich, the poor, okay. I am a poor हुँदैन, they are the poor, धेरै जनाउनु पर्यो। The blind, the young, the old, the homeless, यसरी हुन्छ। अब okay, last but not the least भन्ने कुरा हुन्छ। अब तपाईँहरूको डाइरेक्सन हुन्छ नि, दिशा जनाउने शब्द, ओके, जति पनि दिशाहरू उत्तर, दक्षिण, पूर्व, पश्चिम छ नि, त्यहाँ हामी दको प्रयोग गर्छौँ। Okay, so the north, the east, the west, okay, त्योभन्दा बाहेक के हुन्छ? The south east, okay, the north west, यसरी प्रयोग गर्नुहोला। ल ठिक छ। सुकीर्ति भण्डारी सापकोटा, राम्रो छ पार्टिसिपेसन। The middle east, अब geographical region, the Middle East, the hills, the Terai जनाउने शब्दमा हुन्छ। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा, watch out, she is singer हुँदैन, के हुन्छ त साथी हो? She is the best singer. किनभने बेस्ट के होला भन्नुहोस् त। अब what is best here? बेस्टको अगाडि किन चाहिँ द भयो, किन अ भएन, किन दको बेस्टको अगाडि द आयो? सुपरलेटिभ हो। Okay, superlative degree of adjective, the best, perfect. I study at university, I study at an university हुँदैन, I study at a university. यो एइआइओ युको अगाडि अ लाउने, सरी एन लाउने भन्दै गर्दाखेरि किन चाहिँ यहाँ यु भयो त साथीहरू, अ भयो त? यहाँ लेख्नुहोस् त, यु भएको हुनाले, क ख को यु भएको हुनाले, अथवा कन्सोनेन्ट you भएको हुनाले, अथवा स्वर वर्ण भएको हुनाले। फाइन, ओके, क ख को यो सजिलो भाषामा बुझ्ने त्यही हो है। मैले चाहिँ यसरी बुझाउँछु, सजिलो भाषामा बुझाउँछु सबैलाई स्कुलमा पनि। पर्फेक्ट। अब अगाडि बढ्छौँ हामी। I like the music हुँदैन, किन हुँदैन? यो भनेको नो आर्टिकल हो, किनभने यहाँ सामान्य कुरा आयो। ओके, ल ठिक छ। अब यहाँ भयो है। अब तपाईँहरूको पालो आउँछ यहाँ। ल उत्तर लेख्नुहोस् त यहाँ सबैले। सी is, ल भन्नु, she is an honest girl, an honest girl, she is an honest girl. Why? Why honest? Why an honest, dear friends? Why an? किन एन हुन्छ? किन एन भयो? अब यहाँनिर अ भन्ने यो लेख्दाखेरि यसलाई हामीले होनेस्ट भनेका छौँ त? छैन नि। होनेस्ट भनेका छौँ? छैन। यो लेख्दाखेरि लेख्ने हो, पढ्दाखेरि यति मात्रै पढ्ने हो। ल पढ्नुहोस् त, अब के लेखा के छ यहाँ? अब पढ्नुहोस् त यसलाई, के हो यो? अब यति पढ्नुहोस्। लेख्दाखेरि एस लेख्छौँ, पढ्दाखेरि लेख्दैनौँ। एस साइलेन्ट वर्ड हो। Honest, honest, honest. Okay, that's why she is an, okay, an honest girl. Fine, an honest. I saw what? An elephant or a elephant or the elephant. An elephant, AIOU बाट सुरु भयो, सकियो कुरा, ठुलो कुरा छैन। अब यहाँ लेख्नुहोस्, he is dot dot student, a student, the student or something else, the student. Fine, perfect. Okay, I like music or no article. यहाँ चाहिँ नो आर्टिकल है डियर फ्रेन्ड्स। म्युजिक यो अनकाउन्टेबल नाउन्सहरू जो चाहिँ ब्लड छ अथवा चाहिँ त्यसपछि यी कुराहरूमा हामी आर्टिकल प्रयोग गर्दैनौँ। तपाईँहरूकोमा इक्जाममा नो आर्टिकलको सोध्दैन, त्यही भएर मैले नो आर्टिकल नपढाएको है तपाईँहरूलाई। आर्टिकल भएकै सोध्छ, नो आर्टिकल भन्ने तपाईँहरूलाई सोध्दैन हो। तिनवटा अप्सन हुन्छ, that's why. Okay, she about an. अब लास्टको मिलाउनुहोस् ल, अन्त्यमा जानुहोस् त। Perfect, thank you so much. ल सबले the sun, किनभने यस्तो छ। अब यी कुराहरू यस्तो छन् होइन। अब हामी त्यहाँ मात्र होइन, प्रिपोजिसनमा जान्छौँ है। प्रिपोजिसनमा अगाडि बढ्छौँ। प्रिपोजिसनमा कहाँ कहाँ के के प्रयोग गर्ने त्यो तपाईँहरूले हेर्नु पर्यो। आर्टिकलमा के छ त? अब सकिन्छ साथी हो, आर्टिकलको क्लियर छ कन्सेप्ट? अब तपाईँहरूको आर्टिकलको बारेमा कन्सेप्ट क्लियर छ कि छैन भन्नुहोस् त। सकिन्छ भन्नुभयो है। ल मनिषा, ल ठिक छ। हो, आज ढिलो भयो, क्लियर छ, क्लियर छ। ल ठिक छ, हामी अब प्रिपोजिसनमा जान्छौँ र तपाईँहरूको टेस्ट एकपटक अझै बुझ्न पाएँ है। अब भिडियो हेरेर बुझ्ने हजुर, एकपटक त नोट पनि पाउनुहुन्छ है, नोट पनि पाउनुहुन्छ। क्लास नछुटाउँ है साथीहरू, नोट चाहिँ आउँछ, आज चाहिँ आउँछ, हिजो अस्ति चाहिँ आएको छैन, आज नोट सबैले आज आउँछ। ल, अब हामी प्रिपोजिसनमा जान्छौँ र प्रिपोजिसनको लागि तपाईँहरूले चाहिँ मेन्टली प्रिपेयर भएर बस्नु पर्यो है। हेलो हेलो, के हो के? ल ठिक छ, यहाँ डिस्प्लेमा कसले यहाँ चित्र कोटिसक्नु भएछ। कन्टिन्यू गर्छु है साथीहरू, हामी प्रिपरेसनको लागि अगाडि बढ्छौँ। अब you can see preposition down there, fine, okay okay, ल ठिक छ। प्रिपोजिसन भनेको के हो त? Grammar concept to preposition. A preposition connects a noun or pronoun to other word in a sentence है। प्रिपोजिसनले के गर्छ भने नाउन र प्रोनाउनलाई अन्य वाक्य, अन्य शब्दसँग जोड्छ। प्रिपोजिसन भनेको त्यो। A preposition connects a noun, एउटा noun or pronoun to other words in a sentence. कुनै नाम र सर्वनामलाई अन्य शब्दसँग जोड्ने काम प्रिपोजिसनले गर्छ है। Okay, there are 6 type of preposition. हामीले 6 किसिमका प्रिपोजिसनहरू पढ्छौँ, जसमा टाइमको प्रिपोजिसन एउटा हुन्छ, प्लेस ठाउँको प्रिपोजिसन अर्को हुन्छ, डाइरेक्सन दिशाको प्रिपोजिसन एउटा हुन्छ। ओके, एजेन्ट भनेको एउटा त्यसको भनौँ न, एजेन्ट भनेको लाइक हेल्पिङ भर्ब जस्तो अथवा सहयोगी जस्तो प्रिपोजिसन हुन्छ भने इन्स्ट्रुमेन्ट वाद्य वादन जस्तो पनि हुन्छ र भर्ब फ्रेजेस, यसको बारेमा हामीले हिजो पढिसकेका छौँ। ओके, फ्रेजल भर्बमा हामीले यसको बारेमा हेरिसकेका छौँ, यी पनि हामी हेर्छौँ। ओके, अब सुरुमा छ प्रिपोजिसन अफ टाइम, समयको अगाडि प्रयोग हुने प्रिपोजिसनहरू। प्री भनेको अगाडि, हेर्नुहोस् है साथी, प्री भनेको अगाडि, पोजिसन भनेको स्थान। प्री भनेको अगाडि र पोजिसन भनेको स्थान, दुईटा शब्दले नै यसको अर्थ क्लियर गरिदिएको छ। नाउनको अगाडि आउने शब्द अथवा ओके नाउन अथवा प्रोनाउनको अगाडि आउने शब्दलाई हामी प्रिपोजिसन भन्छौँ है। सो यसले के गर्छ त, नाउन र प्रोनाउनलाई, नाम र सर्वनामलाई अन्य शब्दसँग वाक्यमा जोड्ने काम गर्छ। ओके, सो नम्बर 1, त्यहाँ जम्मा 5 किसिमको प्रिपोजिसनहरू हुन्छ र तीमध्ये सबैभन्दा सुरुमा आउँछ प्रिपोजिसन अफ टाइम। र यहाँ रहेको छ टाइम जनाउने शब्दलाई हामी एट, अन र इन भनेर प्रयोग गर्छौँ। Be sure, be very creative and curious है त। अब यसको बारेमा हामी हेर्छौँ। ओके, सो अब हेर्ने, महिनाको अगाडि हामी के लाउँछौँ? इन लगाउँछौँ। जस्तो in June, in January, in February, तपाईँहरू लेख्दै जानुहोस् है। इन वैशाख, इन जेठ। महिनाको अगाडि हामी के लगाउँछौँ? इन लगाउँछौँ। महिना है, फेरि त्यहाँ दिन होइन, फेरि ध्यान दिने, महिनाको अगाडि हामी इन लगाउँछौँ। महिनाको अगाडि के लगाउँछौँ? इन लगाउँछौँ। Okay, I was born in, ल तपाईँहरू कहिले जन्मिनु भयो लेख्नुहोस् त। When is your birth, date of birth, अथवा तपाईँहरू कहिले जन्मिनु भयो लेख्नुहोस्। Okay, when was your birthday? Okay, अथवा which is your birthday month? Okay, ठिक छ। अब यहाँ अन लेख्नुभयो फेरि कुन साथीले? ओके, अन लेख, ठिक छ, सुन्दर स्याङ्जा ठिक छ, पर्फेक्ट, तर यो स्थिति फरक छ। I was born in January, I was born in October. अब अन अक्टोबर नभन्नु, लाई सबैले लेख्नुहोस्। Okay, my birthday is coming soon sir. कहिले हो तपाईँको बर्थडे? मेरो पनि आउँदैछ by the way. In June, in February, yes. अब यति गरिसकेपछि के हुन्छ, तपाईँहरूको दिमागमा बस्छ कि महिनाको अगाडि के लाउनु पर्ने हुन्छ त? के लाउनु पर्ने हुन्छ? इन लाउनु पर्ने हुन्छ के। तर तपाईँले एउटा कुरा भन्नु है, म भन्दैछु है तपाईँलाई। ओके, सपोज एकजना साथीले तपाईँहरूको जन्ममिति पुरा भन्नुहोस् त एकजना साथीको, ल तपाईँको एउटा जन्ममिति गतिसहित भन्नुहोस् त। ओके, ल ठिक छ, दुर्गा लम्साल हो, अन जनवरी। अब हेर्ने यहाँ कन्फ्युजन छ, कसैले अन जनवरी लेख्यो, अब ध्यान दिने। ओके, ल यहाँ अब यहाँ ध्यान दिनु होला सबैले, यो कन्फ्युज गर्ने हुन्छ, एकदम झुक्क्याउने कुरा यहाँनिर हो। ओके, तपाईँले ओके महिना मात्रै जन्मिनु हो, हेर्नु है, I was born in August, यो भयो इनको कुरा। अब हेर्नु, I was born on 15 UGUST। ध्यान दिनुपर्ने कुरा, अगाडि गते आउँछ भने अन लगाउने, नझुक्किने। ओके, अगाडि यस 15 अगस्त 2025, 2022, 20 लाइक 1995, ल 1995। ओके हो, अगाडि ओके अगाडि तपाईँको गते आयो भने अन लाउने, अगाडि महिना आयो भने ओके इन लगाउने, यो कुरा नझुक्किने। You have to be very careful. Okay, in August, तर यस्तो पनि छ फेरि अगस्त, ओके लाइक यस्तो छ भने पनि इन अगस्त 15 1995, अगाडि यो बिचमा आएकोसँग सरोकार भएन है। के अगाडि छ भने इन लाउने, ओके, तर अगाडि गते आयो होइन, बार आयो भने यस के लाउने? अन लाउने। Okay, like Monday like 19th छ भने पनि अन लाउने है डियर फ्रेन्ड्स। ओके, यहाँ स्पष्ट भनिएको छ, महिना गते भनेको छैन नि, महिना वर्ष लङ पिरियड छ भने मात्रै त्यहाँ के लाउने त? त्यहाँ इन लाउने, not with the गते and bar. You have to be very clear. In June, in 2020, like 2005, in Tihar vacation, in this way. अब parts of the day, parts of the day, month, season, parts of the day the छ भने अगाडि इन लाउने, द र इनको सम्बन्ध एकदमै क्लोज हुन्छ, अघि पनि मैले तपाईँलाई भनिसकेँ। In the morning, in the evening, in the summer. अब शताब्दी जनाउनु पर्यो भने पनि इन प्रयोग गर्छौँ। In the 20th century, in the past, in the stone age, in future. Okay, अब कुरा इनको कुरा सकियो साथी हो, कुरा के को आयो? अनको कुरा आयो। अब अनको कुरा, a day of the week, हप्ताको कुनै एक बार, अन सन्डे, इन सन्डे हुँदैन, on Sunday, on Monday, on Tuesday, on Thursday, in this way. Okay, मितिसँग अब हेर्ने मिस्टेक एउटा यहाँ भएछ, एउटा मिस्टेक हाम्रो यहाँ माथि मैले मिस्टेक गरेँ एउटा। सो तपाईँको मिति छ भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ? I did mistake there, मलाई पनि त्यो मिस्टेक गरेको रहेछु मैले पनि, यहाँ क्लियर भयो। अन असोज 15 भनेको पुरै मिति आयो भने चाहिँ अन प्रयोग गर्नुपर्ने रहेछ है। On the 15 of Asoj, okay, भनेको महिना गते र वर्ष आएको छ भने हामी अन प्रयोग गर्छौँ, जस्ट महिना र वर्ष आएको छ भने के प्रयोग गर्छौँ त? इन प्रयोग गर्छौँ। यो कुरा हामीले सिक्यौँ यहाँबाट है। Fine, okay okay, on Asoj 15, on the 15 of Asoj, तर जम्मा महिना मात्रै आएको छ भने इन गर्ने, पुरै डेट मिति आएको छ भने के प्रयोग गर्ने? अन प्रयोग गर्ने। ल तपाईँहरूको डेट अफ बर्थ लेख्नुहोस् त, अब लेख्नुहोस् त, अब कसरी लेख्नुहुन्छ? Date of birth with full date लेख्नुहोस् त सबैजनाले। Write your date of birth there. Sundarji भनेको मिति पुरै आयो भने अन राख्ने हो, मिति पुरै छ भने जस्तो यस अन अक्टोबर मिति पुरै छ भने हामीले के राख्ने? अन राख्ने हो। महिना मात्रै छ, महिना मात्रै आएको छ भने त्यहाँ इन राख्ने हो। त्यसपछि वर्ष मात्रै आएको छ भने इन राख्ने, सन्डे मन्डे छ भने अन राख्ने। पर्फेक्ट। ल ठिक छ। I was born on 16 of October, ठिक छ, 16 of October. I was born in 1990, ठिक छ, पर्फेक्ट। यसरी गर्ने हो है त। अगाडि बढ्छौँ हामी। डेटको कुरा, on particular days, on my birthday, on Independence Day, on Republican Day, त्यहाँ पनि अनको प्रयोग हुन्छ। एट अब क्लक हुन्छ नि समय, at 9 o'clock, at 10 PM, at the moment, यहाँ प्रयोग गर्छौँ हामी एटको प्रयोग। मिल्सहरू अगाडि एट डिनर र फेस्टिभलको अगाडि एट दसैँ, एट लोसार, एट तिहार प्रयोग हुन्छ। Okay, short time at noon. Okay, अघि मैले भनेको थिएँ नि तपाईँहरूको यहाँनिर द छ भने फेरि के हुन्छ त? इन the नुन हुन्छ। ओके, the छैन भने at noon, at night, at sunset, at bed time प्रयोग हुन्छ, मैले अघि पनि भने। अब हेर्ने प्रिपोजिसन्स अफ प्लेस। ओके, ठाउँमा कहाँ इन प्रयोग हुन्छ त? ठुलो ठाउँ छ भने इन प्रयोग हुन्छ। In the world, where do you live? I live in Kathmandu. Okay, ठुलो ठाउँ। अनि इन एसिया, इन नेपाल, ठुलो ठाउँ, ठुलो ठाउँको बिचमा छ भने चाहिँ के हुन्छ? इन प्रयोग हुन्छ। सानोतिनो ठाउँको प्रयोग हुँदैन। Okay, I met him at bus park, सानो ठाउँ। एट एयरपोर्ट, सानो ठाउँ। ओके, एयरपोर्ट कहाँ छ त? सिनामङ्गलमा। I saw him in Sinamangal, I saw him at airport, सानो ठाउँमा। ओके फाइन, यस हुन्छ हुन्छ मनिषा, फाइन। अगाडि बढ्छौँ हामी। ठुलो ठाउँ र सानो ठाउँ। In a place with a boundary, घेरा भएको ठाउँ। ओके, घेरा भएको box, in the box, in the room, जहाँ चाहिँ घेरा हुन्छ, बाउन्ड्री हुन्छ। In the school, in the garden, जहाँ चाहिँ घेरबार हुन्छ त्यहाँ इनको प्रयोग हुन्छ। अरू प्रयोग कहाँ हुन्छ त? In my mind, in my opinion, in a film, in a red dress, यो त अब जति पनि हुन्छ होइन, त्यो विशेष कुराहरू माथि। अन कहाँ हुन्छ त? अन भनेको सतहमा जनाउन प्रयोग हुन्छ है। ओके, कुनै पनि सतहको माथि छ भने अन प्रयोग हुन्छ। On the table, okay, on the wall, on the roof, on the page, यहाँ अनको प्रयोग हुन्छ। अनि ट्रान्सपोर्ट, यातायात र मिडिया भन्यो भने चाहिँ हामी अन प्रयोग गर्छौँ। On the bus, on the truck, on the TV, on cycle, okay, त्यो प्रयोग हुन्छ। एटको प्रयोग, अब एटको प्रयोग चाहिँ ठाउँ अनुसार कहाँ प्रयोग हुन्छ भने स्पेसिफिक पोइन्ट, सानो ठाउँमा, at home, at school. Okay, स्कुलको घेराभित्र छ भने इन स्कुल, स्कुलमा छ कुन ठाउँमा छ थाहा छैन भने at school, at bus stop, at the airport, at the hotel है। ओके, अब डाइरेक्सनको अगाडि जनाउनु पर्यो हामीले, दिशा र अवस्था जनाउनको लागि डेस्टिनेसन र गन्तव्य। To the they went to Patan, come to meeting, यसरी प्रयोग गर्ने। इन्टु भनेको चाहिँ कस्तो हो भने मोसनमा, गतिमा गएको अवस्था है त। कुनै पनि वस्तु गतिमा गएर अर्को ठाउँमा पुग्छ भने त्यो चाहिँ के हुन्छ? इन्टुको प्रयोग हुन्छ। Outside, inside, change in form, like he dug into the bus, he translated into the Nepali, ट्रान्सलेसनको कुराहरू पनि भयो हो। फ्रम र टुको भनेको, टु भनेको गन्तव्य, फ्रम भनेको ओरिजिन, उत्पत्ति हुने ठाउँ। ओके, जस्तो she comes from Nepal, okay, books come from the publisher, origin भन्ने कुराहरू जनायो यहाँ, उत्पत्ति जनाइन्छ यसले चाहिँ। Okay, after coming later in order, okay, after पछाडि जनाउने भने हो। Okay, morning comes after the night, lunch after the break, यसरी हुन्छ। एबोभ भनेको माथि, सिधा माथि, अन भर्टिकल लाइन, एबोभ र चाहिँ ओभरको सिधा माथि भन्ने भयो। He scored above an average, look over the hill, यसरी प्रयोग गर्न सक्छौँ हामी। बिलो, अन्डर र बिनिथ भनेको मुनि जनाउन प्रयोग गर्छौँ हो। यी सामान्य विषयवस्तुहरू छन्। ओके, कति छ त प्रिपोजिसन त यहाँ टन्नै रहेछ त। ओ my God, ल ठिक छ। तर डिटेल नोटहरू पाउनुहुन्छ साथीहरू, नो वरिज। तपाईँहरूलाई हामीले कन्जुसाइ गरेको छैनौँ पढाउने कुराहरूमा, मलाई चाहिँ यहाँ बोल्दा बोल्दा। ओके, विथ भनेको, सरी माथि जान्छौँ हामी, फाइन। अब डाइरेक्सनको कुराहरू आइसक्यो हामी। त्यसपछि विथ भनेको कम्पनी भनेको फ्रेन्डसिप है, साथीत्व भनेको कम्पनी, पोसेसन भनेको हो यो चाहिँ विथ भनेको। जस्तो she lives with her uncle, कम्पनी भनेको फ्रेन्डसिप हो यहाँ चाहिँ। With her uncle. Tea with milk, सँग, टीसँग मिल्कमा विथ परेको हुन्छ। बिसाइड भनेको छेउमा, next to. The store room is beside the hotel. Store room कहाँ छ? बिसाइड the होटेलमा छ। एमङ अथवा एमोङ्गेस्ट। एमङ भनेको धेरै मान्छेहरूको बिचमा हामी छ भने एमङ भन्छौँ। दुईटा मात्रै व्यक्तिको बिचमा छ भने बिट्विन भन्छौँ। Okay, a point in a large group. Okay, तपाईँहरूलाई मैले यहाँ पढाइरहेको छु, I am teaching among 100+ student. तर दुईजनालाई मात्रै पढाएको थियो भने अथवा दुईजनाको बिचमा थियो भने चाहिँ हामी के प्रयोग गर्छौँ? बिट्विन प्रयोग गर्छौँ है। ओके फाइन। ल, among them Jenisha is the best singer, धेरै सिङ्गर मध्ये। नियर भनेको क्लोज टु, नजिक भन्ने कुरा भयो। अब एउटा थपेको कुरा यहाँ हामीले छुट्यो जस्तो लाग्छ। एउटा चाहिँ बिट्विन भन्नेको भन्नुहोस् त, BETWEEN, between कहाँ परेको हुन्छ साथी हो? Between, okay, close point. Okay, close point भन्दा पनि यसलाई चाहिँ हामी okay two only, two person होइन, टु ओन्ली, दुईटा मात्रै जनाउनु है त। ओके, जस्तो दुईटा मात्रै छ, दुईटाको बिचमा के छ भने okay, I am okay sitting between Ram and Hari. Okay, दुईटा मात्रै छ भने त्यहाँ बिट्विन प्रयोग गर्छौँ, धेरै छ भने एमोङ प्रयोग गर्छौँ है त। ल ठिक छ, अब हामी अगाडि बढ्यौँ। मुभमेन्ट पार्टिकल्स भन्छ यसमा, जस्तो अवे, अफ, आउट, अप भन्ने कुराहरू छ। अवे भनेको चाहिँ डिसअपेरियन्स, हराउनु, रिमुभ गर्नु। Please go away, please go away, यहाँबाट जानु त हराउनु। Okay, they are away now, यहाँबाट टाढा छन् भन्ने कुरा भयो। अफ, अफ डिस्कनेक्सन है, स्विच अफ, डिस्कनेक्सन गर्ने, सम्बन्ध विच्छेद गर्ने कि होइन, switch off like completion. The mangoes drop off, drop off, विच्छेदन हुनु, स्विच अफ जस्तो। ओके, आउट भनेको फिसिङ आउट, फिसिङ, फिनिसिङ अथवा आउटवार्ड निकाल्नु जस्तो हुन्छ नि। Jump out, jump out of the window यस्तो परेको हुन्छ। अप भनेको माथितिर जनाउनुको लागि परेको हुन्छ। Okay, like I put the books up on the shelf, माथि जनायो। अप भनेको एबभ, अप माथि गर्ने। अर्को चाहिँ value or level, the water rose up to the window, यो यसको लेभल सतह जनाउनुको लागि प्रयोग भएको छ। अब अर्को हेरौँ, preparation of agent or instrument. यहाँ हेरौँ, एजेन्ट अर इन्स्ट्रुमेन्ट भन्ने कुराहरूमा छ। The doer भनेको काम गर्ने मान्छे हो, एक्टिभ पेसिभ भोइसमा यो परेको हुन्छ। ओके, काम गर्ने मान्छे डुअर भनेको कर्ता हो, त्यहाँ चाहिँ हामी बाई प्रयोग गर्छौँ। ओके, अफ the action यो एजेन्टको रूपमा परेको हुन्छ र यो एउटा सोध्छ भने तपाईँहरूलाई है, पेसिभ भोइस छ भने तपाईँहरूले चाहिँ यहाँ ध्यान दिनु पर्यो सेन्टेन्समा। ओके, जस्तो हामीले अस्तिको के अरे प्र्याक्टिस सेटमा अथवा त्यो अफिसियलको एप्लिकेसनमा नै परेको भएको क्वेसन छ यहाँ, लाइक यस्तै भएको थियो, जहाँ चाहिँ पेसिभ भोइस छ भने त्यहाँ बाई परेको हुन्छ। The Veda was written by Ved Vyas, the road was build by them. Active passive भोइसको कुराहरू छ भने त्यहाँ बाई प्रयोग गर्छौँ, जहाँ चाहिँ कर्ताले धेरै कामहरू गरेको हुन्छ। अब विथको प्रयोग चाहिँ इन्स्ट्रुमेन्टको एजेन्टको रूपमा कहाँ हुन्छ? अ टुल अर पोजिसन, एउटा साधनसँग काम गर्दाखेरि हामी त्यहाँ विथ प्रयोग गर्छौँ। जस्तो सी ड्रु, उसले कोरिन, a portrait with a pencil, उनले पेन्सिलले एउटा तस्बिर कोरिन। ओके, यो के भयो? साधनसँग, टुलसँग। Okay, I cut the grass with sickle. Okay, I cut the vegetable with a knife. त्यहाँ चाहिँ हामी साधन छ भने हामी विथ प्रयोग गर्छौँ। Then things use, इन्स्ट्रुमेन्टसँग पनि। The tree was cut down by an axe. Okay, he clean it with chemical. यसरी प्रयोग भएको कुराहरू छ हो। अब यहाँनिरै अब यो चाहिँ इम्पोर्टेन्ट कुराहरू छ। फ्रेजल भर्बमा पनि यो आउँछ। तपाईँहरूले यो एकजना साथी चाहिँ who wants to read it out, कसले पढ्नुहुन्छ? अब यो चाहिँ जोडेरै आउँछ है साथीहरू, लिसनसँग जहिले पनि टु हुन्छ। फ्रेजल भर्बहरू जस्तो हामीले हिजो पढेको छ नि त्यस्तै हो। लिभ।
live on, object to, occur in, participate in, refers to, refrain from. Okay, refrain from, रिफ्रेनसँग जहिले पनि फ्रम हुन्छ, टाढा रहने क्या। Research into, rely on, okay, resort to, prepare for, prepare for जहिले जोडेरै आउँछ यिनीहरू भनेको फ्रेजल भर्ब जस्तो हो। सेन्ड फर एउटा स्पेसिफिक रिजनमा हुन्छ, यो चाहिँ नहुन सक्छ। Okay, seek to, succeed in, suffer, suffer from होइन, I'm suffering from भन्ने हुन्छ नि, कुनै रोगबाट ग्रसित हुनु। Wait for, wish for, start with, run into, apologize for, apply for, okay, interested in, behave to, interested in जहिले पनि, believe in, okay, belongs to, benefit from, यी भनेको फ्रेजल भर्ब्सहरू हो। यो कुराहरू तपाईँले चाहिँ अलिकति टाइम दिएर हेर्नुपर्ने हुन्छ र पढ्नुपर्ने हुन्छ। कोलाइड विथ भनेको ठोकिनु, कम्स एक्रोस भनेको होइन आउनु, त्यहाँ भएर आउने। Okay, concentrate on, concentrate on, okay, be composed of, cope with सहकार्य गर्नु, क्र्यास इन्टु भनेको ठोकिनु हो, डिल विथ जहिले पनि डिल विथ हुन्छ, डिसाइड अन, डिपेन्डसँग पनि जहिले पनि अन हुन्छ, डन डिपेन्ड्स अन भन्ने हुन्छ। Okay, dispose of, okay, do with or go without, feel like, fall for, go with, त्यसपछि happen to, hope for, insist on, यी भनेको फ्रेजल भर्ब्सहरू हो। ओके, यिनीहरूलाई तपाईँहरूले टाइम एन्ड अगेन पढ्नु पर्यो र के गर्नु पर्यो त, यसलाई चाहिँ वाक्यमा तपाईँहरूलाई इक्जाममा सोधेको बेला तपाईँहरूलाई क्लिक होस् भन्ने कुरा हो। ल ठिक छ, ओके ओके। ल अब यसो गरौँ, टाइम कति भयो हाम्रो? टाइम पनि लाइक 1:08:45 भइसक्यो साथी हो। के छ त यहाँसम्म आउँदाखेरि के छ कुराहरू? यो पान्डा छुट्टै छुट्टै 9 o'clock हुँदैछ। Friends, don't act like a monkey please, do not write much message. है है, okay, bag is between, okay fine. ल ठिक छ, अब हेरौँ यहाँ इजी बट कन्फ्युजिङ। तपाईँहरूलाई अघिको टेस्टमा केही बिगारे जस्तो लाग्यो तपाईँहरूलाई साथी हो? केही बिगारेको रहेछु जस्तो लाग्यो कि लागेन? अघि सजिलो छ भन्नुभयो होइन, सजिलो छ भन्दै गर्दाखेरि मैले चाहिँ त्यति धेरै चाहिँ त्यसलाई कम्पेयर गरी हेरिहालौँ कि जस्तो पनि लागेको छैन हो। सेम क्वेसन्स दिने हो कि अर्को दिने हो कि सेम नदिउँ अर्को दिउँ है। त्यसो भए तपाईँहरूलाई एउटा टेस्ट गरेर सोध्ने हो कि हामी अब एउटा टेस्ट हुन्छ तपाईँहरूको, टेस्ट गरेर हामी छुट्टिन्छौँ होला, अर्को गर्छौँ हामी है। सेम गर्न त्यति धेरै मजा आउँदैन र इक्जाममा सोध्ने खालको सोध्छौँ। र अब हामी यहाँसँग 200 जना साथीहरू हुनुहुन्छ। हाम्रो टपिक आजको प्रिपरेसन र आर्टिकल थियो है। अनि यो भनेको तपाईँहरूको रिडिङको पार्ट 2सँग सम्बन्धित हो र रिडिङको पार्ट 2मा हामीले अलरेडी 2 डेज स्पेन्ड गरिसकेका छौँ। अब हामी भोलि रिडिङको पार्ट 3 जान्छौँ। कि तपाईँहरूलाई सोध्ने भनेको ती बेसिक कुराहरू छ, जस्तो article, preposition, subject verb agreement, प्रोनाउन्सहरूका कुराहरू छन्। यो तपाईँहरूले सक्नु पनि हुन्छ, I hope that. र अहिले तपाईँहरू लाइभमा भइरहेको बेला म केही कुराहरू यहाँ जोड्न चाहन्छु। तपाईँहरूको क्लास एक किसिमले सक्यो भन्दा पनि हुन्छ र अर्को भनेको एउटा टेस्ट चाहिँ हुन्छ, टेस्टको रिजल्ट पनि हामी पब्लिस गर्छौँ। आर्टिकल मजाले बुझ्यो, प्रिपोजिसन मस्ट कन्फ्युजिङ अलिकति हेर्नुपर्छ, तपाईँहरूले चाहिँ गर्नु पर्यो है। अनि एउटा कुरा अर्को के जोड्नु पर्यो मैले तपाईँहरूलाई भने, तपाईँहरूको ग्रुपमा म्यासेज चेक गर्ने बानी गर्नु साथीहरू है। त्यहाँ दुईवटा म्यासेज माथि हुन्छ तपाईँहरूको नोट होइन, तपाईँहरूलाई नोटिस त्यहाँको हुन्छ, पिडिएफहरू त्यही हुन्छ। अनि डाइरेक्ट ग्रुप म्यासेजमा तपाईँहरूले राख्नुको अर्थ के हो त? ग्रुप मेम्बरलाई सोध्नु पर्यो, त्यहाँ साथीहरूलाई चाहिँ फ्रेन्ड्स हेल्प मी भनेर पनि सोध्न सक्नुहुन्छ होइन। सिधै चाहिँ त्यहाँ माथि दुईवटा भन्दा माथि म्यासेज एउटा हुन्छ, अनि मलाई यहाँ म्यासेज गरेर चाहिँ सर यो चाहियो त्यो चाहियो भनेर भन्दाखेरि चाहिँ के हुन्छ, तपाईँहरूले अलि मिहिनेत गर्नुपर्छ होइन, त्यो बानी बसाल्नु पऱ्यो नि साथीहरू होइन। यो भने त अब अनलाइन क्लास भनिसकेपछि हामीले like each and every time एउटा साथीले सोधे जस्तो हुँदै गर्दाखेरि पनि धेरै साथीहरूको म्यासेज आइरहेको हुन्छ, टाइमली रेस्पोन्स हुँदैन कि। टाइमली रेस्पोन्स नहुँदाखेरि के हुन्छ, तपाईँहरूले आफ्नो प्लान पनि चौपट हुन्छ। तपाईँले 10 मिनट पढ्छु भनेर टाइम निकालेर मलाई क्विक रेस्पोन्स आउला भन्ने अपेक्षाका साथ मलाई सोध्नु हुन्छ, तर मैले त्यो रेस्पोन्स गर्न नभ्याउन पनि सक्छु। सो that पहिलो कुरा ग्रुपमा खोज्ने हो, पहिलो कुरा ग्रुपमा नोटिस खोज्ने, म्यासेज खोज्ने, नोट खोज्ने होइन, इच एन्ड एभ्रिथिङ ग्रुपमा खोज्ने। धेरै म्यासेजहरू प्रायः हुँदैन ग्रुपमा, हाम्रो मैले सेयर गरेको इन्फर्मेसन र साथीहरूले गरेको इम्पोर्टेन्ट कुराहरू मात्रै हुन्छ। ओके, सो that मैले टाइमली रेस्पोन्स गर्न नसकेर तपाईँहरूको आफ्नो प्लान पनि क्यान्सल हुन सक्छ हो। Okay, so that first of all के गरौँ, ग्रुपमा हेर्ने बानी बसालौँ।
ग्रुपको इन्टेन्सन त्यो हो है। म दिउँसो म आफै पनि व्यस्त हुन्छु नि त, म पनि एउटा सानोतिनो टिचर हो। ओके, यो ग्रुपबाट लेख्नुहोस् त, हुन्न हजुर प्लिज सर, क्लास सकियो, सकिएपछि हामीलाई ग्रुपबाट, ए त्यस्तो हुँदैन, ग्रुपबाट लखेटिँदैन साथी हो, ग्रुपबाट लखेट्ने कुरा छैन नि हामीसँग। ग्रुपमा तपाईँहरू एक्टिभ नै बस्नुपर्छ, त्यस्तो हुँदैन। क्लास सकेपछि त्यस्तो हुँदैन, ग्रुपबाट लखेट्ने होइन। लाइक नयाँ साथीहरूलाई चाहिँ हामीले प्रायोरिटी चाहिँ दिनुपर्छ, पुरानो साथीहरूले चाहिँ आफूले चाहिँ अब वरिष्ठ हो भने सम्झिनुपर्छ है। पुरानो साथीहरू म वरिष्ठ हो सम्झिनु पर्यो, नयाँ साथीहरूलाई चान्स दिने कुरा हुन्छ, तर ग्रुपबाट कसैलाई लखेटिहाल्ने कुरा चाहिँ हुँदैन, किनभने हाम्रो त्यस्तो छैन। सो नो वरिज, फाइन। ल ठिक छ, अब तपाईँहरू एउटा टेस्टको लागि रेडी हुनुहोस् है। म आर्टिकल र प्रिपोजिसनबाट अलिकति ट्रिकी टाइपको, अलिकति डिफिकल्ट टाइपको र ठिक ठिकै तपाईँहरूलाई चाहिँ अहिले पढेको कुराहरू क्लिक हुने होइन, यो त पढेकै हो भन्ने खालको चाहिँ टेस्ट बनाउँछु। तपाईँहरू रिफ्रेस भएर आउनुहोस्। ओके, मलाई 5 टु 10 मिनट्स जति समय लाग्छ, 5 मिनट्समा तपाईँहरूले पाउनुहुन्छ हो। So be ready and stay active and get refreshed as well है त। म आर्टिकल र प्रिपोजिसनबाट गर्छु एउटा क्विज है। हस्, thank you. सो तपाईँहरूको यो A2 र B1बाटै सोध्ने क्वेसनहरू मैले बनाएर तपाईँहरूलाई ग्रुपमा सेयर गर्छु, सो that stay active, त्यति बेलासम्म रहनु होला। हामी लेटली तपाईँहरूको म 8:55सम्म दिन्छु र सम्भवतः आज हामी तपाईँहरू रिजल्ट चाहिँ आफै हेर्नु होला है। अब रिजल्ट पनि त्यहीदेखि नै बनाउँछु, कति आउँछ कति आउँदैन, त्यसो गरौँला। अब यहाँनिर यो प्रिपोजिसनकै हामीले रिजल्ट वेट गरेर बस्न पनि नबसौँ। हामीले स्पिकिङमा तपाईँहरूको रिजल्टलाई एभ्री डे स्पिकिङमा चाहिँ प्रत्येक दिन चाहिँ के हुन्छ, इक्जाम हुन्छ होइन, त्यहाँ पनि तपाईँहरूको रिपोर्ट कार्ड हुन्छ। त्यहाँ चाहिँ रिपोर्टलाई अलिकति डेफिनेटली राम्रोसँग ध्यान दिएर हेरौँ र यो चाहिँ अहिले पढेकै विषयवस्तु भएको हुनाले चाहिँ हामी के गर्छौँ त, यसलाई सम्भवतः तपाईँहरूको सकेसम्म आफ्नो विषयवस्तुलाई कति मार्क्स तपाईँले ल्याउनुहुन्छ त होइन, at the end of your answer you will see the marks also there है, मार्क्सदेखि पनि बनाउँछु। So wait for a while, म तपाईँहरूलाई त्यो विषयवस्तु प्रेजेन्ट गरिदिन्छु। अनि तपाईँहरूले मक टेस्ट एप्लिकेसन कतिको प्रयोग गरिराख्नु भएको छ होइन, त्यो चाहिँ सबैले प्रयोग गरौँ साथी हो है। मेरो रिक्वेस्ट के छ भने तपाईँहरू मसँग जोडिसकेपछि तपाईँहरूलाई सबैभन्दा सजिलो बाटो लिने काम मेरो हुन्छ होइन। एज अ गाइडको रूपमा तपाईँले मलाई सम्झिँदा हुन्छ र तपाईँहरूलाई सजिलो बाटो लिने काम चाहिँ म गरिदिन्छु है, एकदमै इजिएस्ट वेबाट। हाम्रो टार्गेट भनेको स्पिकिङमा छ र स्पिकिङमा हामीले तपाईँलाई सजिलो बाटोबाट लिने होइन, इजिएस्ट वे, इजिएस्ट वे, सबैभन्दा सजिलो बाटो चाहिँ म तपाईँहरूलाई लिने प्रयत्न गर्नेछु। त्यसको लागि तपाईँहरूले चाहिँ अलिकति साथ चाहिँ दिनुपर्छ, साथ होइन, पढ्ने सेन्समा है, अभ्यास गर्ने सेन्समा तपाईँहरूले साथ दिनुपर्छ। तपाईँहरूलाई अभ्यासको लागि प्रशस्त सामग्रीहरू, हाम्रो जतिको नोट तपाईँले अन्त कतै भेट्नुभयो भने त्यो भन्नुहोस्, हामीले गफ दिएको पनि होइन होइन, तपाईँहरूले जतिले पनि स्पिकिङको नोट्सहरू पाउनु भएको छ, हाम्रो जतिको सिस्टमेटिक सबै तरिकाले चाहिँ सिस्टमेटिक बनेको यतिको नोट चाहिँ तपाईँहरूको होइन, यो नोट आइल्समा ब्यान्ड 7 आन्सर हो, यो चाहिँ 7 स्कोर आउने एन्सर हो यो चाहिँ हो। A1 A2 को कुरै छैन। जुन एन्सरमा तपाईँहरूलाई अभ्यास गराइरहेको छौँ नि, ओके, त्यहाँ चाहिँ तपाईँको आइल्समा हेर्ने हो भने ब्यान्ड 7 भन्छ, 7 स्कोर आउने एन्सरको लागि त्यो नोटहरू प्रिपेयर गरेको छ। अब यति धेरै सफिसियन्ट मटेरियल्स, यति धेरै इन्भाइरोमेन्ट होइन, सबै हुँदै गर्दाखेरि पनि तपाईँहरूले तयारीलाई मजबुत बनाउन सक्नुहुन्न भने त होइन, सकिन्छ तर समय दिनु पऱ्यो कि है। माउथ टेस्ट एपमा पार्ट 1 सबै पार्ट खुल्दैन सर। ओम सिंहजी मलाई वाट्सएपमा मेसेज गर्नुहोस् न है मक टेस्ट एपमा। Okay sir, mock test speaking मात्र हो, स्पिकिङ र रिडिङ छ रूपा, स्पिकिङ र रिडिङ छ, अर्को चाहिँ त्यो बन्दैछ है। अर्को अब लिसनिङलाई त हामीले त्यति धेरै गरेनौँ, लिसनिङको लागि अब यस्तो भयो, समय पनि धेरै खर्च पनि धेरै लाग्ने भएको हुनाले लिसनिङको लागि चाहिँ हामीले त्यो उसको क्याम्ब्रिजकै युज गर्छौँ। ओके, सो अहिले हामीसँग रिडिङको प्रशस्त भइसकेको छ। सबैभन्दा मुख्य कुरा यहाँ स्पिकिङ हो। स्पिकिङको पनि हामीसँग लगभग धेरै राम्रो भइसकेको छ होइन। सो that तपाईँहरूले गर्नुपर्ने काम के हो त भन्दाखेरि अध्ययनमा धेरै समय दिनुहोस्। तपाईँले, म त के भन्छु भने एउटा लोकसेवा आयोगको विद्यार्थी जस्तो होइन, तपाईँहरूले जति मेहनत पहिला पढ्दा गर्नुभएको थियो नि, एसएलसी पढ्दाखेरि अथवा एसई, अथवा एसई त तपाईँहरूको होइन, त्योभन्दा पुरानो हुन्छ नि +2, जिन्दगीमा जुन समयमा तपाईँले धेरै मेहनत गर्नुभएको थियो नि त्यो समयको जसरी चाहिँ गर्नुहोस् कि हजुरहरूले होइन। यो धेरै गाह्रो विषयवस्तु छैन, समयको सदुपयोग गर्न जान्नुभयो तपाईँहरूले होइन। समयलाई सही तरिकाले, समय भन्नाले त्यो बोल्ने समयलाई चाहिँ सही तरिकाले युटिलाइज गर्न जान्नुभयो भने के हुन्छ त, 10 सेकेन्डमा के बोल्ने, 20 सेकेन्डमा के बोल्ने होइन। तपाईँहरूलाई त्यो हाम्रो फर्मुला त धेरै माथिल्लो तहको फर्मुला, एटलिस्ट तपाईँले टाइम मात्रै 20 सेकेन्डसम्म बोल्न सक्नुभयो, फर्मुलाको एउटा दुइटा कम्पोनेन्ट छुट्यो है। जस्तो तपाईँहरू बोल्दाखेरि हाम्रो त यहाँ सूत्रबद्ध तरिकाले बोल्दाखेरि मात्रै फुल मार्क्स आउँछ नि। ओके, तपाईँ एउटा दुइटा कम्पोनेन्ट्स छुट्दै गर्दाखेरि पनि त्यहाँ फुल मार्क्स आउँछ कि तपाईँहरूलाई। सो that no worries. तपाईँहरूको अहिले 7सम्म मार्क्स आइरहेछ होइन, त्यो मक टेस्टमा 7, 8 होइन, 6सम्म आउनु पनि धेरै राम्रो हो। 8, 9, 10 को त कुरा छोडिदिउँ है। सो त्यसलाई सदुपयोग गर्नु पर्यो। ल ठिक छ, म तपाईँहरूको यो रेडी गर्दैछु। अलो मी फ्यु मिनट्स, क्वेसन्सहरू पनि धेरै छ अहिलेलाई, पहिलाभन्दा अलिक बढी छ। केही समय लाग्छ साथीहरू, जस्ट मिनट म बनाउँदैछु, आउँदैछ क्विज तपाईँहरूकोमा। यो हेरौँला एकपटक हामी। सो हतार नगर्नु होला है, पर्खिनु होला।
साथी हो, आउँदैछ है, टेन्सन नलिनुहोस् है। म बनाइरहेको छु यहाँ, अलिक टाइम लाग्यो। सो तपाईँहरू नआत्तिनुहोस्। ओके, जस्ट अ मिनट है। के छ यहाँ? तपाईँहरू हुनुहुन्छ नि सँगै? भइरहेछ है, नआत्तिनुहोस् ल, टेन्सन नगर्नुहोस्, अलिकति टाइम लाग्छ यहाँ। यसमै आउँछ है, तपाईँहरूको यसमै आउँछ। Okay, fine. ल, वाट्सएप ग्रुपमा भन्दा पनि मैले जुममै पठाइदिन्छु। कुनै साथीले चाहिँ उता सेन्ड गरिदिनुहोस् है सबै, लाइक त्यो ग्रुपमा। मेरोबाट यहाँ वाट्सएप चलेको छैन यति बेला, यो क्लास लोड भइरहेको भएर वाट्सएप चलेन है। यताबाट कुनै साथीले चाहिँ kindly please help me to forward to all the friends, okay?
तपाईँहरूले यसले के गरिदिनु पर्यो भने वाट्सएप ग्रुपमा चाहिँ सेयर गरिदिनु पर्यो है यहाँको चाहिँ लिङ्कलाई। I just get ready, ready भइसकेको छ। र तपाईँहरू एकजना साथीले, कुनै पनि साथीले चाहिँ यताबाट चाहिँ ग्रुपमा कपी गरेर सेन्ड गरिदिनु होला है। मेरो ल्यापटपमा फेरि यो कनेक्टेड छैन। जस्ट अ मिनट है त। च्याट बक्समा हेर्नुहोस् त। र यो एकदमै स्ट्यान्डर्ड क्वेसन छ है, तपाईँहरूको B2 लेभलको पनि गरिदिएको छु। के तपाईँहरूले कति बुझ्नुभयो यहाँबाट? फाइन, ल ओके फाइन, सेयर गर्नुहोस् त साथी हो, यसलाई चाहिँ तपाईँहरूले वाट्सएप ग्रुपमा सेयर गर्नुहोस् त। मैले तपाईँलाई सेयर गरिदिएँ है, मेरोमा वाट्सएप चलेको छैन, यसलाई नपर्ख्यौँ हामी। द विकेन्डमा किन डिफ्रेन्ट हुन्छ sir, American English and British English? ल ग्रुपमा सेयर गरिदिनुहोस् त कसैले, अनि म नि फरवर्ड गरिदिन्छु यसलाई। Share in the group please, ग्रुपमा सेयर गरिदिनुहोस् त। र यसको समय तपाईँहरूलाई चाहिँ 15 मिनटसम्म समय दिन्छु है। ओके, यो गरेर साथीहरू सोद्धा पनि हुन्छ, त्यस्तो इम्पोर्टेन्ट कुराहरू छैन आज। र भोलि हामी यसको नेक्स्ट पार्टमा जान्छौँ। तपाईँहरूले म्याक्सिमम् टाइम चाहिँ एप्लिकेसन प्रयोग गर्न ध्यान दिनु पर्ला है। र अरू केही विषयवस्तु छ भने च्याटमा लेख्नु होला। डाइरेक्ट एन्सर लेख्नुहोस् ल, सेयर गर्नुहोस् त प्लिज वाट्सएपमा। ल ठिक छ, thank you so much Dineshji, दिनेशले share गरिदिनु भयो। ओके, धेरै साथीहरूले सेयर गर्नुभएको रहेछ। ल सिमरनले पनि हुनुहुन्छ, thank you so much, thank you so much dear friend. अर्को ग्रुपमा पनि यसलाई सेयर गर्दा हुन्छ है। ओके ठिक छ, ल यसलाई सल्भ गरौँ है साथी। अब सुत्नुभन्दा पहिला सल्भ गरेर सुतौँ है। फाइन, ल तपाईँ पनि सल्भ गर्नुहोस्। ओके फाइन, अहिले नाममा पनि अङ्क देखिरहेको छ, म यसलाई घटाउँछु है। यो नाममा अङ्क नआउने बनाइहालेँ मैले, फेरि कतिपय साथीहरूलाई यसो बिहान लेभलकै नाम लेख्ने हो कि भनेर झुक्किनुहुन्छ होइन। ओके, यतिको चाहिँ सोध्छ है साथी हो, तपाईँहरूलाई सोध्ने भनेको यस्तो यस्तै हो। Okay, so please do this है, यसलाई गर्नुहोस् है त।
के हो कि एट the same time के छ, आज स्वास्थ्य परीक्षण सम्बन्धी नोटिस पनि आएछ होइन। वैदेशिक रोजगार विभागले पास भएका व्यक्तिहरूलाई स्वास्थ्य परीक्षणको लागि बोलाएको देखियो। यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको भ्याकेन्सी पनि ढिलो हुँदैन है साथीहरू। तपाईँहरूको भ्याकेन्सी ढिलो हुँदैन किनभने यो अगाडि बढ्ने बित्तिकै तपाईँहरूको नयाँ चिजबिज आइहाल्छ। सो that no worries है। अब भ्याकेन्सी ढिलो हुँदैन किनभने यो स्वास्थ्यको लागि, स्वास्थ्य परीक्षणको लागि, मेडिकलको लागि नयाँ भ्याकेन्सीको चाहिँ विषयवस्तु होइन, जुन नोटिस हो त्यो आइसकेको छ। सो अब तपाईँहरूको पनि यो चाँडै उहाँहरूको भिजा प्रोसेसमा जाने बित्तिकै तपाईँहरूको मेडिकल सकिन्छ। मेडिकल सकेपछि उनीहरू 3 दिन मेडिकल सक्नलाई लाग्छ होला, 5-7 देखि 10-15 दिनसम्म लाग्छ होला, 15 देखि 20 दिन जति लाग्छ मेडिकलको लागि है। किनभने 7 डेजको त एउटै खोपको लागि 7 दिनसम्म पर्खिनुपर्ने हुन्छ। 7 दिन त्यो भयो। समग्रमा गर्दाखेरि त्यो 15 दिनसम्म चाहिँ मेडिकल प्रोसेसमा हुन्छ। अबको विदिन this month अथवा भनौँ अबको 30 दिनभित्र चाहिँ उनीहरूको लगभग प्रोसेस अगाडि बढ्छ, भिजा प्रोसेससम्मको प्रक्रियाहरूमा जान्छ। त्यसपछि एक महिनाको समयावधि राखेर हेर्ने हो भने लगभग होला अब चाहिँ है। सो that tension नलिनुहोस्। ओहो मनिषा, नाइस नाइस नाइस, ठिक छ, ग्रुपमा सेयर गर्नुहोस् न। Thank you so much. So नयाँ साथीहरूलाई अब के गर्नु पर्यो भने यहाँ आइसकेको छ नोटिस चाहिँ स्वास्थ्यको लागि, स्वास्थ्य उपचारको नोटिसहरू, स्वास्थ्य उपचार भन्छ र मेडिकल गर्नको लागि नोटिस आइसकेको छ। यसको मतलब तपाईँहरूको पनि भ्याकेन्सी अब ढिलो चाहिँ हुँदैन। तपाईँहरूले एक महिनाको टार्गेट गरेर पढ्नुहोस्, दसैँ अगाडि खुल्छ होला। ए यस भूपेशजी हो जस्तो लाग्छ उहाँ चाहिँ, भूपेशजी। ओके, सो दसैँ अगाडि तपाईँहरूको भ्याकेन्सी चाहिँ हुन्छ है डियर फ्रेन्ड। सो that एक महिनाको टार्गेट गरेर एकदमै म्याक्सिमम् टाइम दिनुहोस् है। म्याक्सिमम् टाइम चाहिँ पढाइमा दिनु पर्यो, पढाइमा चाहिँ केयरलेस गर्नु भएन। Okay, thank you so much. हो भूपेशजी, सही भन्नुभयो। भूपेशजी माथि आउनुहोस् न, अनम्युट गर्नु, एकछिन गफ गरौँ ल। भूपेश सर अनम्युट गर्नुहोस् त, ह्यान्ड्सअप गर्नुहोस् न, hands up, raise your hand please भूपेशजी। एकछिन हामी डिस्कसन पनि गरौँ, साथीहरू इक्जाम दिँदैछ। अब यस्तै वर्कसप जस्तो हाम्रो यो क्लास भनेको विशुद्ध वर्कसप भनेर बुझ्दा पनि हुन्छ है साथीहरू। हामीले यो मोनोटोनस हुने गरी, दिक्क हुने गरी पढाउँदैनौँ। र अब यहाँनिर प्रायः अर्को ठाउँतिर के हुन्छ भने एक दुईजनालाई ह्यान्ड रेज गरेर चाहिँ ल भन्नुहोस् भन्ने खालको हुन्छ। हामी सबैलाई सबैको इक्जाम भयो नि त एकैपटक होइन। भूपेश सर अनम्युट गर्नु होला।
हजुर सर, हजुर sir, good evening sir.
Evening. ल ठिक छ, यो नयाँ नोटिस भर्खरै थाहा पाएँ मैले पनि है।
हजुर हजुर सर, मैले पनि अस्ति हिजो फोन गरेको थिएँ सर, त्यहाँ एकजना चिनेको मान्छे छ होइन, मैले चाहिँ जानकारीमा मेरो उसले भनेअनुसार के भन्थ्यो भने तपाईँको सम्भवतः दसैँ अगाडि खुल्छ, हिजोलाई हिजो।
हो।